ल, आज मामाले राम्रो काम पाउनु भएको छ। मजाले लाग्नुभयो। आज हाम्रो यात्रा हुनेछ ऐसेलुखर्कसम्मको। विकास साहुजीको पसलबाट सुरु भएको यात्रा कति मिनट पुग्छ हेरौँ है त अब। फोटो। अध्यक्षज्यू पनि हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। आज बजार जान लागेको यात्रामा हजुर।
तपाईँहरूको नयाँ बाटोबाट चाहिँ यसो आज
सुरुवात गरौँ भनेर। हुन्छ।
कतिको सहज हुन्छ।
हुन्छ, त्यसपछि हामी जानकारी गरौँला। हस्। ड्राइभरमा हुनुहुन्छ गोपाल। कति मिनटमा पुग्छ अब हेरौँ। यो नयाँ रोडबाट हाम्रो यात्रा सुरु भइसकेको छ। माथि देवीथान सरस्वतीले पूजा गर्दै गोपाल भाइले राम्रो चलाउनुहुन्छ भन्ने अपेक्षाका साथमा हाम्रो यात्रा सुरु भइसकेको छ। सूर्यबहादुर पनि केही अगाडि बढिसकेको छ। यस्तो मजाको रोड छ। उता बजार पुग्नुपर्ने। आज शनिबार बजार, त्यही भएर कति मिनट पुग्दो रहेछ म यो मोबाइलको जुन योलाई नरोकिकन उहीँ पुर्याउने प्रयासमा छु है त। तर कन्ट्रोल भने बहुत गर्नुपर्छ नि, फेरि नयाँ बाटो हुनसक्छ, जे पनि हुनसक्छ। डोजर यहाँ रोकिरहेको छ। आज काम गर्नलाई तेलको समस्या परिरहेको छ भनिएको छ। हाम्रो अपरेटर चाहिँ बस्ने गर्छ यता। आज भिडियो जस्ताको तस्तै देखाउने प्रयास गरिरहेको छु, त्यसैले राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। मैले
हाम्रो नयाँ ट्र्याकको
नयाँ ट्र्याकको रोड हल्लिएर खिचेको हुन्छु, रोकिएको हुँदैन, बाङ्गे टिङ्गे जे पनि हुनसक्छ। कति मिनट लाग्छ भनेर चेक गर्नलाई है। ल, 2 मिनट लगभगमा यहाँ आइपुग्दो रहेछ। हाम्रो आज चाहिँ सूर्यबहादुर तामाङ यहाँ आएर बस्नु भएको छ।
ड्राइभर चेन्ज गर्ने कि के गर्ने?
गरौँ त गरौँ, ड्राइभर चेन्जै गर्नु पर्ला जस्तो लाग्यो। आज ड्राइभिङमा सूर्यबहादुर तामाङ दाजु। नयाँ बाटो, नयाँ अनुभव, नयाँ यात्रामा छौँ हामी। हेरौँ कस्तो हुन्छ, कति मिनटमा पुग्छ ऐसेलुखर्क भनेर हामी चेक गरिरहेको छौँ। मैले ड्राइभर चेन्ज गरिसकेको छु। किनकि मलाई अलि हाम्रो दाजुसँग नै विश्वास लाग्ने भएकोले यतैपट्टि चेन्ज गरेँ। गोपाल भाइले पनि एक्सपिरियन्स ड्राइभर चाहिँ हो, अलि बेला बेलामा खुट्टाले अलिकति नभ्याउने हुनाले म भिडियो गरिरहने मान्छेले डिस्टर्ब हुन्छ है भनेर लामो खुट्टा हुने दाजुलाई नै रोजेँ। यो ठाउँ गौडे पुरानो रोड नै हो, केही वर्ष पहिले खनिसकेको रोड, सहजै कुद्न पाइन्छ, राम्रै छ। वसन्तको बेला चैत वैशाख, तर घाम भने पिटिक्कै लागेको छैन। पुरानो रोड त्यसै पनि मजाले बसिरहेको छ। अब नयाँ रोडको अनुभव लिन भने केही पर पुग्नुपर्छ। त्यो जोडेको ठाउँ पनि यहाँहरूलाई देखाउने नै छु। भिडियोलाई भने स्किप नगरिकन हेरिदिनु होला। यो नयाँ अनुभव, नयाँ रोड हाम्रो गाउँको लागि बिल्कुल। गाउँडे अस्ति भर्खरै मात्रै यहाँनिर मैले बनाएको भिडियो छ र मजाको छ। निकै अप्ठ्यारो ठाउँ चाहिँ यहीँ हो। बेला बेला तर्साउने गर्छ, तर आज त सहजै जस्तो लाग्यो मलाई त। यस्तो ठाउँ छ। ल, गाउँडे चौतारा हाम्रो बिसौनी। के हो, हिलोमा भास्यो हो माइलो? ल, नयाँ रोड हो, अब हामी बिस्तारै जोगिने कि अत्तालिएर पुरानो जस्तो नकुद्ने, बिस्तारै आरामले जाने ल। यहाँ दुर्घटना हुनसक्छ, नयाँ रोडको अनुभव हुँदैन, बिस्तारै रोक्दै रोक्दै जाने है आज चाहिँ। अब भने रोड पुरानो रोड र नयाँ रोडको जोडेको ठाउँ यही ठाउँ। यसलाई हामीले गाउँडे नै बोल्ने गरिन्छ।
ए भगवान्,
ल हेर्नुहोस्, यस्तो छ, निकै अप्ठ्यारो ठाउँ थियो, यसरी कटाएको छ। अपरेटर चाहिँ निकै अनुभवी नै हुनुहुँदो रहेछ, त्यसैले नै सहज बाटो बनाइयो।
लु भयो, अब जाँदैन।
ल बिस्तारै बिस्तारै जाउँ हामी। यहाँ हो रोड जोडेको ठाउँ। यो पछाडिको ब्याकग्राउन्ड यो पुरानो समय यहाँ थियो। अब यहाँबाट भने नयाँ रोडको सुरुवातमा हामी छौँ र जोडेको छ। गाउँपालिकालाई धेरै धेरै धन्यवाद। ऐसेलुखर्क गाउँपालिकाले दिएको यो माथिल्लो भेगको तामाङ समुदायले जुन सुविधा प्राप्त छ, यो एकदम अद्भुत छ हाम्रो लागि। बिल्कुल खुसीको क्षणमा बनाएको भिडियो हो। यहाँहरू सबैले धेरैभन्दा धेरै लाइक, सेयर र कमेन्ट गरिदिनु होला र हेर्नुहोला। यसरी जोड्न सफल भएको छ, हामीले जोड्यौँ। अनि नयाँ रोडको ओपनिङमा हामी यसरी हिँडिरहेका छौँ। यो चट्टान अवरोध हुन सक्ला भन्ने सोचेको थियो, तर केही नगरिकन सट्टै कटाएको छ यो ठाउँलाई। हजुर हजुर, ल है ल है ल है। पारीभित्र बाइकमा गोपाल अनि सूर्यबहादुर तामाङ। यो ठाउँ निकै अप्ठ्यारो ठाउँ, माथिको ट्याङ्कीले गर्दा केही समस्या भएको हुनाले अलिक डाउन गरेर डाउन गर्नुपर्ने हुँदा यसरी समस्या आएको भने पक्का हो। हेर्नुहोस्, ल चढौँ है त अब फेरि। ल रोक्दै बिस्तारै बिस्तारै नयाँ बाटोको नयाँ अनुभव लिँदैछौँ हामी। जहाँ समस्या त्यहाँ उपाय भने जस्तै।
ए यो त नचढ्ने खालको के
अलि त्यो घुम्ती निकै कठिनै हुने रहेछ नि, त्यो घुम्ती अलि अप्ठ्यारै हुने रहेछ।
घुम्ती भनेको पर माटो बसेको छैन, अप्ठ्यारो त हुँदैन।
त्यो भर्खर माटो बसेको छैन, त्यही भएर।
माटो बसेको
पारी गाउँ नयाँ रोड लगभग 5-6 मिनटको समय अवधिमै हामी यो चन्दनी भन्ने ठाउँमा आइसकेका छौँ। यति छिटो। पुरानो बाटो हो भने तलबाट घुम्नुपर्छ, घुमाइरहेको छौँ तल काठीको तुषारबाट। तर अहिले हामीले यो बाटो पाएर निकै स्वास्थ्य प्राप्त गरिसकेको छ। यो पल्लोपट्टि भने निकै बिग्रेको हुनसक्छ, हेरौँ कस्तो भएको छ।
नडर नडर
यहाँ भने धेरै अप्ठ्यारो छ है, वर्षामा यहाँ चाहिँ जोखिम हुनसक्छ। अहिलेले भने ठिकै देखियो। पनि कन्ट्रोल हान्ने गरी तारेवीर डाँडा लगातार पानी परिरहेको छ। यो रोड ओपनिङ भइसकेपछि त्यसैले माटो झ्याप्पै मजाले बसेको देखियो।
नयाँ रोड भएर रोड मजा आउँछ नि।
हो नि, डाउन धेरै होला, ब्रेक अलिक कन्ट्रोल यहाँ चाहिँ।
यतिको मधुरको ओह्रालो क्या त्यहाँ।
तारेवीर झर्ना, अनि हामी यहाँ छौँ ओह्रालीमा। जय भगवान्, जय रक्षा गर भगवान्, जय तारेवीर, जय रक्षा गर, हाम्रो रक्षा गर। सधैँ सधैँ हामी यसरी हिँड्न पाइयोस्। यहाँको देवी देवतालाई यसरी पुकार्नुपर्छ। सत्यता केही न केही छ यहाँ। यस्तो मजाको ठाउँ बनेको रहेछ। यस रोड सोचे जस्तो नै बनेछ होइन दाजु, यतिकोमा त खुलिन्छ नि त मजाले। हेर्नुहोस्, हाम्रो दाजुले एकदम कन्फिडेन्टली चलाइरहनु भएको छ। बाटो यस्तो छ, एकदम मजाको। अहिले भर्खरै ओपनिङ गरेकोले पर भने केही समस्या थियो, यता भने मजाले बसेको देखियो।
यसलाई आउँदा बजार आउँदा यो ठाउँमा आइपुग्न लगभग 40 मिनटको समय लाग्थ्यो भने अहिले 10-12 मिनटमा आइसक्यो हामी। बाटो जोगिँदै जोगिँदै छौँ। नयाँ अनुभव फर्स्ट टाइम पारीदेखि यहाँसम्म आइपुग्नलाई भएको यात्रामा छौँ। अब ऐँसीलहरूको धेरै नजिक देखिरहेको छ। ए पारी उता पुगिसकेको छ, कति फास्ट हो गोपाल। यो माटो निस्किरहेको हुनुपर्छ, जोगिँदै जानुपर्छ। हतार नगरौँ होइन है, चिप्लो हुनसक्छ, बिस्तारै जाउँ। जे होस् बाटो चाहिँ भने जस्तै नै राम्रो बनेको छ। यो भित्र कस्तो बनेको छ त अब यहाँ भने केही समस्या हुनसक्छ जस्तो छ दाजु, रोकौँ। बनाएछ अलि
ए
उकालो त आमामामा, यहाँ चाहिँ केही उकालो छ है साथीहरू, तर चढ्न जे होस् बाइकले मानिरहेकै छ। हाम्रो गोबी दिदीको होटल यहाँ बनेछ, यो भने नयाँ दृश्य देख्न पाइयो। ल है दिदी नमस्कार है, आज त यी क्यामेरा नरोकिकन डाँडा जाने भनेर आएको। ल कस्तो रहेछ भने कतिमा आइपुग्दो रहेछ भने 10-12 मिनटमा आइपुगेँ। ल
ल ल ल
ल लगभग 20 मिनट लाग्छ के अरे, रोड त हो नि,
बाटो त यो
राम्रो छ, राम्रो रोड, धेरै राम्रो, पर्फेक्ट। ल बिस्तारै बिस्तारै है, धेरै अत्तालिएर जाँदो रहेछ नि गोपाल, फेरि हामीलाई पनि पर्खिँदै जाने हो। हाम्रो सूर्य दाजु, म, गोप, हाम्रो माझी दाइ आज नयाँ बाटोको यात्रामा सँगसँगै छौँ अहिलेसम्म।
ए कन्फ्युजन नहुँदा हुने रहेछ बाटो यतिको अन्त
ए मजाले ढुक्कले चलाउन डरिकन यतिको मजाको रोडमा। अलि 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 अब त मोडिङहरू अब भोलितिरबाट अलिक थाहा हुन्छ होइन, आज फर्स्ट टाइम भले कता मोड्ने भन्ने अलिक कन्फ्युज हुन्छ।
फिलिङ कसरी गयो बाटो कसरी
अलिअलि नै हो।
हेर्नै भएको
हरन लाउनुहोस्,
हेर्नै भएको
खुट्टा त निकाल्नै पर्छ होला दाजुले त। केही अप्ठ्यारो चाहिँ यो साइड नै हो, अलि बेन्डिङ भएको अनि उकालो ओह्रालो थोरै थोरै।
किनभने
यहाँ ठुलो खोला अनि तल चाहिँ पुल रहेको छ, पुलभन्दा हामी माथि छौँ। अब सिगाने भन्ने ठाउँमा निस्किसक्यौँ हामीले। जुन खोला यसलाई हामीले धोद्रे खोला नामले चिनिन्छ, तल गएर मेउ खोला मिस्ने खोला भन्ने पल्लोपट्टि त्यो यताको धोद्रे खोला।
मात्रै झुक्केर रोक्नु सक्छ,
अलिक कुना हो, त्यही लिकबाटै जाने, त्यो पुरानो लिकबाटै जाने हो।
सक्छ।
फर्स्ट टाइममा अलिकति चिप्लो हुनसक्छ यहाँ, किनभने चिप्लो माटो बढी देखियो होइन दाजु। ल सिगाने गाउँ, यो घर दुईको बिचबाट हामी सानो गोरेटो हुँदै बजार गइन्छ भने अब भने ल है दाजु हामीले दर्शन गरौँ है नयाँ बाटो। एकदमै मजाको छिटिमिटे ठाउँहरू भनेर बसेको हुन्छ यो सिगानेलाई। हरेक प्रकारका तरकारी बाली, खेतीबालीहरू छ त्यहाँ ठाउँ। फर्केर हेर्दा यस्तो देखिएको छ। नयाँ बाटो, हरन त मारेको मारेको गर्दा केही फरक परेन। नयाँ बाटो नयाँ अनुभव। देउराली योभन्दा पल्लोपट्टि हरिसे डाँडा, यस्तै सुन्दर दृश्यहरूलाई निहाल्दै निहाल्दै हामी यो बाटोको यात्रा गर्न पाउँछौँ। ल यता त कन्फ्युजन नहुँदा हुने रहेछ, राम्रै बाटो देखियो।
पहिलोचोटि हिँड्दा आज अहिलेसम्म आउनु भएको छैन।
अहिलेसम्म नआएको।
होस्, आज शनिबार नयाँ दिन उद्घाटन गरियो हामीले, राम्रो बाटो देखियो, यतिको भए चल्छ। सुमो छिर्छ,
छिर्छ गाडी
मजाले हिँड्छ यतिकोमा। सिगाने चौतारा काटिसकियो। अब पुरानो बाटो यहीसम्म थियो, यो पनि भेटियो। सिगाने चौतारासम्म भने पहिल्यै ओपनिङ भइसक्यो यो ठाउँ। यहाँबाट ऐसेलुखर्कमा ढुङ्गाहरू ढुवानी गर्ने ठाउँ, बसेको जमिन भेटियो। अब भने ढुक्क छ हामीलाई। धोद्रे गाउँ नेवारे नामले चिनिन्छ। एकदमै खेतीयोग्य भूभागले सजेको ठाउँ, भैँसी पालन, हरेक किसिमका अन्नबालीहरू उत्पादन भयङ्कर रूपमा हुने गर्दछ यो ठाउँमा। नयाँमा अलिअलि डर होइन दाजु, यो पुरानो त मजाले बसेको छ नि, यता त आनन्दै हुन्छ नि होइन, चिप्लिने डर हुँदैन यहाँ।
पुरानोमा त त्यस्तो नै हुँदैन, कन्फिडेन्ट
कन्फिडेन्ट।
चलाउनु
नेवाराको रुखहरू निकै मजाले लहरै देखिएको छ। यहाँ भने एक टर्निङ छ, यो टर्निङ पनि सायद नभइदिएको हो भने हामीलाई अझ धेरै छिटो हुने थियो, तर यसले भने खासै त्यत्रो असर त नगर्ला। ल बाटो खोज्दै घुमौँ, नयाँ बाटो, नयाँ टर्निङ, नयाँ अनुभव। अहिलेसम्म भिडियो स्किप भएको छैन, मैले लगातार रूपमा गरिरहेको छु। लगभग नयाँ बाटो भएकोले हामीलाई अहिले दाजु 20 मिनट समय चाहिँ लगभग लिन खोजेँ यसले।
नयाँ बाटो अलिकति लामो
ठिकै छ। अब राम्रो बाटो यदि हुने हो भने 20 मिनटमा हामी सहजै आइपुग्ने रहेछ भन्ने पुष्टि भइसक्यो।
कारणले पनि यतिको बाटो भइसक्यो भने छिटो
तलबाट भने यति बेला हामी कहाँ पुग्छौँ होला? यति बेला छिटो भने पहिरो होइन, यति बेला पहिरोतिर हुन सक्छ नि। ल हेर्नुहोस्, केही वर्ष पहिला खोलेकै रोड हो यो भने। एकछिनै दाजु, यहाँ ढुङ्गा ढुङ्गा छ भने त लडाउँछ यस्तै हिलो भएको ठाउँमा, अलि जोगिनुपर्छ।
पछिको रोडमा लड्यो
लड्ने भनेको अहिलेको जस्तो भर्खर खोलेकोमै हो। ल हाम्रो गाउँलेहरू यता आएर बस्नुभएको छ, महिला मामाको घर धोद्रे। यति छिटो आउन सकियो। अब 11 मिनट भएछ लगभग काँडेदेखि भनेपछि त्यस्तै सन्धितलाई हिँड्दा पनि धेरै समय नलाग्ने भयो। माउली घर, यता धनराजको नयाँ घर निकै मजाले बनाएको छ। यो सोलिङ त निकै मजाले बसेको छ। अब यहाँ बर्खामा पनि यसले त राम्रै चलाउँछ नि, कतै केही हुन्न, यसको मजाले बनाएको छ। अब हामीलाई अलिक सताउने भनेको त्यही नयाँ कडा खोलेको रोडले नै हो।
सिस्ने आइपुग्यो हामी सिस्ने ठाउँमा, सिस्ने गाउँ। यो ठाउँ देउराली जाने रोड। अब हामी यता तलबाट निस्किने ठाउँ। अब भने हामीलाई कुनै डर छैन, सिस्ने एकदम उत्कृष्ट रोड। ल साथी हो, अब हामी बाँच्यो त। साह्रै मजाको रोडमा आइयो, तल जस्तो छैन, तल जस्तो समस्या छैन।
ल तान्ने काहीँ छैन।
अब यहीँबाट हिँड्नुपर्छ, बनाउनुपर्छ दिनका दिन। अलिअलि त हो, बनाउनु पर्छ बर्खामा।
लु नि भिङकाला नि सिरिङ थियो त टिको।
ल चल, जाउँ ल। ल तल छेउछेउ हामी। ल डबल डबल है अब। हेर्नुहोस् खुसियाली आज नयाँ रोडमा। यता त पिच बराबर छ नि। ल है ल है ल है, हाम्रो तेल लिएर जाँदैछ। फेरि रोड बनाउने काम त जारी नै रहेको छ।
कताबाट थियो?
बनाउनु पर्छ अझै। हाम्रो सन्तवीर मामाको घर आइपुग्यो अब। ल गोपाललाई अगाडि नै ठिक छ। साँच्चै यता त पिच बराबर है।
बराबर। नहिँडेर मात्रै हिँडिरहेको छु त बराबर।
एकदम। ल साथीहरू, गिर्खेल डाँडा पनि कटियो। अब हामी ऐसेलुखर्क बजार नजिक आइसकेका छौँ। देख्दै हुनुहुन्छ तपाईँहरूले ऐसेलुखर्क बजार। हाम्रो माथिल्लो नयाँ रोडबाट हामीलाई यहाँबाटसम्म आइपुग्नलाई अहिले लगभग मेरो विचारमा 20 मिनट लागेको छ। अब अझ नयाँ रोड बन्ने हो भने घट्ने सम्भावना प्रबल देखिएको छ। भिडियो हेर्दै रहनुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
आज आउँदैन होला, नभए उही राजालाई छोडेर गौरव त छैन अरे का घरभन्दा पल्लो राजन भयो क्या।
डोजर यो बाटो हुँदै आउनेछ। हेरौँ, यही पल्लो भित्ता आइसकेको छ, बादलिएको छ नमिठो गरी। असार साउनको दिनभन्दा कुनै कमी छैन। यहाँ खानेपानीको मुहान सफा गर्न होइन, आज चाहिँ बाटो बनाउँदैछ रोडले, त्यसैले यहाँनिर टक्क पाइप निकालेर फेरि जोडाको लागि आउनुभएको छ हाम्रो दिदी त्यो मामा, त्यसपछि यता काका दाईहरू। होस्, आज राम्रो भिडियो बन्नेछ, यहाँहरूलाई देखाउँदै गरेको छु। हेर्नुहोस्, यसरी निकाल्दै हुनुहुन्छ पाइप। यो भित्र अर्को पनि छ हौ मामा, अर्को पनि छ पाइप।
छैन है, यति हो। आइसकेको छ डोजर यहाँ। ल हेर्नुहोस्, अब तारेभिरको डाँडा सामुदायिक भवन छ जङ्गलको, त्यो भित्ता आइसकेको छ। गाउँलेहरू आज मजैले आउनु भएको छ हेर्नलाई। मन्त्री अनि यता कान्छा काका बजार पुगेर पनि आउनुभयो। ल ल ल, रोडले आज जे होस् मजाले बाटो बनाउँदैछ। ल काका खुसी है आज? आमा ल, अब पुग्ने भयो त गाउँ। काइला, ल काइला, के छौ? आइपुग्यो होइन रोड?
अब नजिक आइसक्यो नि, यो जोड्यो भने ओके छ।
ल ल ल, थम्चेक,
किनभने हामी अथवा केही बिरामी भए गाडी नचले पनि स्टारसम्म हामी पुऱ्याउन सकिन्छ।
जनता खुसी हुन्छ एकदम। नौलो नौलो मान्छे छ आज नौलोमा। आमा ल ल ल, हाम्रो बुहारी नानीहरू पनि पो आज त गाँठे डोजर हेर्न आउनु भएछ। ल है आसाङ, ल है, आयो है, आउनु भयो आउनु भयो आउनु भयो। यो आउन त बिजोग। आज त राम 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 राम, को मान्छे आइपुग्यो डोजर हेर्न? गौरव भन्ने मान्छे पनि पो आज आइपुगेछ। हो, ए ल ल ल ल ल, यी चाहिँ ललिता हुन्, दिनका दिन आउने डोजर हेर्नलाई। रुख ढालो रुख ढालो, अरूलाई देखाइबस्दा सासमै बिर्सेछु म त। राम राम राम। ल हेर्नुहोस्, गाउँलेहरू आज सबै उर्लेर आउनु भएको छ डोजर हेर्नलाई। तारेभिर चाहिँ आइसकेको छ। हाम्रो साउजीको साउनी पनि आउनु भएछ। यो छोटो बाटो भने पक्कै हुनेछ जलेश्वरीको माथिल्लो भेग तामाङ समुदायको लागि। बजारेहरू आज निकै बजारबाट फर्किँदै गरेको दृश्य पनि यहाँ देख्दैछु। सबै गाउँलेहरू आज यो बाटो ओपनिङ गर्दै गरेको दृश्य हेर्न आइरहेको देखिन्छ। वृद्ध बालकहरू अनि गाउँलेहरू निकैको सङ्ख्यामा उपस्थित देखिएको छ। मानव यो खुसीको सङ्केत हो। सबैले रोड चाहिएकै छ भने यसबाट प्रश्न हुन्छ, बुझिन्छ। ल हाम्रो काका पनि पो आज डोजर हेर्न आउनुभएछ।
हजुर हजुर चाहिँ बल्ल बल्ल डोजर हिँड्नको।
बजार पनि पुग्नुभयो कि यतै मात्र?
हजुर पुगेन बाजु, यहाँसम्म मात्र आएको।
ए ल, छोरा पुगेर आए जस्तो छ माथि
हजुर ओ बजारेहरू आउँदैछ।
आउँदैछ। अब तारेभिर पनि कट्यो आजबाट त, लगभग अब 2-4 दिनमा जोडिन्छ भन्ने आशा गरौँ। धेरै नलाग्न सक्छ अब मलिलो माटो। उहिले बाजे बज्यूहरूले पो भने थियो यो त राक्षस पो रहेछ भन्थ्यो रे, रुख लडाउँछ अरे आज ठ्याक्कै त्यो। ल कति मजा मजाको पातलेको रुखहरू ढिङ लडिएको छ। जे होस् रमाइलो भएको छ आज। बल्ल गाउँलेहरू अलिक ब्याग सरेको छ। रमित हेर्न पनि अलि नजिक नजिक पुगेको थियो।
ल आसाङनेब्रा मान दोखा है। यहाँ भने निकै भिड देखिन्छ। भिरै थियो पहिले पनि, भिरैबाट ओपन भएको रोड हो, त्यसैले भिड हुने त भइ नै हाल्यो। यस्तो डरलाग्दो रिङ्गाटा घुम्ने भिड छ उता हेऱ्यो भने। तारवीर खोलालाई क्रस गरेर आइसकेको छ रोडले। यसरी एउटा पौराणिक इतिहासमा बोलिन्थ्यो यो खोला झर्नामा बन्झाग्री बस्थ्यो रे। अनि अस्ति धामीहरूले पूजा गरेर ओपनिङ गरेको रोड हो। यहाँ ठाउँ ठाउँमा भने अलिअलि केही भिरालो नमिलेको हो कि जस्तो देखेको छ, रुखको जराहरूले हुनसक्छ। यसलाई बिस्तारै मिलाउला। अहिले ओपनिङको कामले तीव्रता दिइरहेको छ। हामी केही पर जान्छौँ हेर्न। यहाँ भने केही उकालो बनेको देखियो। वर्षायाममा यो खोलाले निकै सताउने गर्थ्यो हामीले। अहिले रोड ओपनिङ भइसकेपछि यस्तो बनेको छ। जे होस् अब केही पैदल यात्रीहरूले सहज भने हुने देखिएको छ। सँगको हाराहारीमा माथि छ र छ, त्यहाँबाट खस्ने झर्ना यो तारावीर झर्ना। पूजा गरेको देखियो, यहाँ गर्नुपर्ने अवस्था पनि थियो। यसो यो किन यो पनि आइपुग्नु भयो। ल।
हजुर चुङ्नु भएछ कसो अरे तेरो मोबाइल पुर।
लाग्छ सायद यो ढुङ्गाहरूको कारणले रोड बलियो हुनेछ। यति टाढाबाट ढुङ्गा ओसारेर दुःख गरिरहेको छ डोजरले। ल हेर्नुहोस् वेट कति होला, मान्छेले हो भने के सक्थ्यो होला र, मेसिन भनेको मेसिन नै हो। निकै छ तैपनि जो गरिरहेको अवस्था।
अब डोजरले आँखै देख्दैन, कहाँ कहाँ खन्ने हो अब, आलु मकै भित्ता जहाँ पनि खन्ने भयो। नजिकको मान्छेहरू पनि चिन्न गाह्रो गाह्रो छ आजको मौसम। माथिल्लो भेगका तामाङ समुदायको बासिन्दाहरूले सुविधाको आभास गर्न पाइने भयो, सहजै यात्रा गर्न सकिने भयो आफ्नो गाउँपालिकासम्म। ऐसेलुखर्क बजार यहाँको मुख्य बजार भर्नलाई कुनै गाह्रो नहुने भयो। यहाँ खानेपानीको पाइप पनि आज आउँदैछ। यहाँ डोजरले समस्यामा पार्न सक्ने सङ्केत देखेर हाम्रो दाजुभाइहरूले हटाउँदैछ, हटाउनै पर्ने यो माथि राखिदिनु भए धेरै सेभ हुनेछ। यो एकदमै ठुलो चट्टान छ, यो माथिबाट ल्याउनु भनेको डोजरलाई सकिँदैन रे। हाम्रो बहिनीहरू पनि डोजर हेर्न आउनु भएको छ। योभन्दा केही तलबाट लाने विचार गर्दै हुनुहुन्छ, तर मैले देख्छु निकै सङ्घर्षपूर्ण पुरानो रोड। यो बाटो हुँदै हुँदै यो चट्टान माथिबाट नल्याएर चट्टानभन्दा केही तलबाट रोडको ओपनिङ हुन्छ अरे, अपरेटरज्यूले हेरिसक्नु पऱ्यो भन्ने कुरा आइसकेको छ। त्यसै बेलुकाको 6 बजिसकेको छ, तैपनि अपरेटरज्यूले डोजरलाई थन्काएको छैन, अझैसम्म पनि काम गरिरहनु भएको छ। रमी धेरै।
यता ढुङ्गा फुटाउने ल्यायो नि बाबा।
अब यही बनाउनु फर्किनु भयो। फेरि सबैको छैन होला।
यसरी बाटो राम्रैसँग ओपनिङ गरेको छ। यो चन्दने गाउँको छेउको रोड हो। यहाँ एउटा चौतारा छ, चौतारा जोगाउने हुँदा रोड भने यस्तो बनेको छ। बाटो निकालिएको छ माथि बारीतिर जाने, तलबाट ल्याएको छ चौतारालाई संरक्षण गरेर। धेरै दिनको बादलको घुम्टोभित्र बसेर बल्ल आज भने घाम लागेको छ अनि यसो राम्रो दृश्यलाई कैद गर्न पाइरहेको छु। भारी गाउँ, भारी रोड, क्या मजाको सुन्दर गाउँ बनेको छ। मेरो महिला मामाले नाम दिएको थियो यो गाउँलाई सानो अमेरिका। साँच्चै सानो अमेरिका हुने हो कि कतै। पुरानो रोड र नयाँ रोडको अब सङ्गम बनिसकेको छ लगभग।